दर्शकवृन्द सबैलाई जय मसीह। अनि हाम्रा अगुवा पास्टरहरूलाई हामी फेरि पनि आज जय मसीह टिभीका हाम्रा डाइरेक्टर र अगागे चर्चका पास्टर गुरुबा हुनुहुन्छ। आज राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको विषयमा केही कुराहरू उहाँले राखिदिनु हुनुहुन्छ र सुझाव र सल्लाह पनि दिनुहुनेछ। पास्टर बा, जय मसीह।
जय मसीह।
राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको निम्ति केही कुराहरू राखिदिनुहुन्न भन्न खोजेको मैले।
सर्वप्रथम देश विदेशबाट हाम्रो यो युट्युब च्यानल हेरिरहनुभएका प्रियजनहरूमा म वीरेन्द्र धनुषे, अगापे चर्चको पास्टर र जयमसी टिभी हाम्रो युट्युब च्यानल छ, यसको म सञ्चालक हो। र विगत 3 महिना लगभग 3 महिना जति हाम्रो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले माइतीघर मण्डलामा धरना दियो र यो कार्यक्रमको विशेष गरी संयोजक हाम्रो कालबहादुर सर हुनुहुन्छ र उहाँको नेतृत्वमा यो कार्यक्रमले विशेष गरी नेपालका इसाईको हकहितको लागि नेपालका इसाईहरूले कहिले धार्मिक रूपमा द्वन्द्व भोग्नुपर्ने, कहिले विभिन्न समस्याहरू भोगेको कारण उहाँ माइतीघर मण्डलमा बस्नु पर्यो र यही कुरालाई हामीले समर्थन गरेर हाम्रो जयमसी टिभी लगायत हाम्रा मण्डलीको तर्फबाट हामी उहाँको लागि प्रार्थना गऱ्यौँ र उहाँको टिम जो के अरे राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको अध्यक्ष ज्यू हुनुहुन्छ कालबहादुर विक, अनि उपाध्यक्ष विष्णुराम पर्जा अनि लगायत महासचिव जेपी बज्राचार्य लगायतको टिमलाई हामीले पनि प्रार्थना गऱ्यौँ अनि एकदमै हौसला दिनुलाई र उहाँले राखेको जायज माग जो देशको लागि पनि आवश्यक छ र सिङ्गो इसाई समुदायलाई त झनै आवश्यक र फाइदाको कुरा भएको कारण हाम्रो समर्थन रह्यो। र यो कार्यक्रम अहिले राजावादीहरूको आन्दोलनले र विभिन्न टिचर आन्दोलनले एक किसिमले सेलाएको छ, तर बन्द चाहिँ भएको छैन। र यो कार्यक्रमका विशेष संयोजक कालबहादुरजीले धेरै मिहिनेत गरिराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ। उहाँ स्वयं धेरै पास्टर अगुवासित यसको लागि प्रार्थनाको सहायता माग्नु भएको छ र मैले पनि मण्डलीको पास्टर भएको नाताले उहाँको लागि प्रार्थना गरेका छौँ। र आज उहाँको यो राष्ट्रिय क्रिस्चियन आयोगको सङ्घर्ष समितिको एउटा युट्युब च्यानल पनि अफिसियल्ली सुरु भएको छ, NCCN TV भनेर, नेसनल क्रिस्चियन कमिसन नेपाल भनेर। यो युट्युब च्यानललाई पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। र अब राष्ट्रिय क्रिस्चियन आयोगले गरेका गतिविधिका कुराहरू यहाँ अपडेट हुनेछ। र पहिले हामीले जयमसी टिभीमा भ्याएसम्म सकेसम्म रेगुलर हालेका थियौँ भने अब सरले, हाम्रो कालबहादुर सरले जहाँ जहाँ भेट्यो, जो जसलाई गर्यो त्यहाँ हाल्नुहुनेछ, तपाईँले हेरिदिनुहोस्। र उहाँको सेवकाईको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, केही बाइबलहरू उहाँले बाँड्नुहुन्छ, बाइबल सपोर्ट गर्न सक्नुहुन्छ। साथसाथै अरू केही मुठी खोल्ने, भेटी दिने इच्छा छ भने यो अभियान एउटा सिङ्गो इसाई समुदायको हितमा हुने, नेपालमा क्रिस्चियनहरूको पहिचान मेटाउने काम गरिरहेका छन् अहिले, कतै चर्च भत्काउने, कतै पास्टरलाई कालो मोसो दल्ने, अब यो गर्नु हुँदैन भन्ने कुरालाई लिएर मध्यनजर गरेर उहाँले 11वटा मागहरू राखेर धरनामा हुनुहुन्छ। यो कार्यक्रम निरन्तर छ र यसको लागि विभिन्न पार्टीहरूसित भेटघाट गर्ने, विभिन्न क्रिस्चियन अगुवा, अरू सांसारिक अगुवा, राजनीतिक दलका अगुवाहरू, अभियन्ता सबैलाई भेटेर सहायता माग्नु भएको छ। र हाम्रो तर्फबाट पनि उहाँलाई हामी सक्दो सहायता नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा सबै कुरा गर्न चाहन्छौँ र तपाईँहरू पनि सहायता गर्नुहोस् भनेर म उत्साह दिन चाहन्छु। र उहाँको कन्ट्याक्ट नम्बर त्यहाँ हुनेछ र तपाईँले सिधै कालबहादुरजी काठमाडौँ गैरी गाउँमा बस्नुहुन्छ, उहाँलाई भेट्न सक्नुहुन्छ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
होस्, धन्यवाद, धेरै धेरै धन्यवाद पास्टर बा।